नमन प्रिय मन, आदरणीय मन, सबैमा हार्दिक स्वागत अभिवादन। आजको यस श्रृङ्खलामा म एउटा चर्चा लिएर आएको छु। यो चर्चाको शीर्षक छ सपनाको गोपनीयता र सफलता। सपनाको गोपनीयता र सफलता। एउटा मानिस जब कुनै महत्त्वपूर्ण काम गर्न थाल्छ, धेरै मानिसहरू त्यो काम सफल भएको देख्न मन पराउँदैन रहेछन्। मान्छेहरू त यतिसम्म चियो गर्छन् कि गए राति यो मान्छे गहिरो निद्रा पो निदायो कि, सपना पो राम्रो देख्यो कि, सपनामा राम्रो मान्छेसँग भेट भएर कतै सुन्दर ठाउँमा पो घुम्न गयो कि, सपनामै मिठो खायो कि भनेर पनि डाहा गर्छन्। यतिसम्म कि घर परिवार मिलेर बसेको, श्रीमान श्रीमती सँगै बसेर खाना खाएको, हिँडेको र घरको काम मिलेर गरेको, छोराछोरी सबैले देख्ने ठाउँमा बसेर लामो समयसम्म मन लगाएर पढेको, राम्रो अङ्क ल्याएर पास भएको, ध्यान गरेको, योग गरेको, हैन, अरूको भन्दा राम्रो र सुकिलो घरलाई राम्रो र सुकिलो बनाएको, गतिलो गाई भैँसी र सवारी साधन किनेको, सुकिलो र ब्रान्डेड जुत्ता लुगा र नयाँ गरगहना लगाएको पनि धेरै मानिसलाई झनै मन पर्दैन, आरिस गर्छन्। त्यसमा धेरैजसो त आफन्त र नजिकका छिमेकी नै सामेल हुन्छन्। मानिसहरू यतिसम्म चाहन्छन् कि अरूका छोराछोरीले पढ्ने किताब, लेख्ने कापी च्यातेर खेलौना हवाईजहाज बनाउन् र उडाएरै सकुन्, नपढुन्। गृह कार्य त गर्दै नगरुन्, राम्रो अङ्क ल्याएर पास गर्नु परै जाओस्, पासै नगरुन्। उसको दुहुनो गाई लात्ती चलाओस्, उसलाई रोग लागोस्, ऊ थला परोस्, उसको खेत बाँझियोस्, खोलाले घर बगाओस्, मिलेको परिवार भाँडियोस्, कुनै दुर्घटना होस्, यस्तै यस्तै अपराध सोच्दछन्। अब एकातिरबाट विचार गरौँ, यहाँ दुईटा पक्ष छन्, दुईटा पक्षमध्ये एउटा पक्ष भएर विचार गरौँ। उहिले सुत्केरी आमाले महिना दिनको पनि नपुगी हत्तपत्त नानी सबैलाई नदेखाउनु है भनेर भनेको, नजर लाग्छ किन भनेको, निधारमा छड्के पारेर कालो टीका लगाइदिएर मात्र बाहिर निकाले किन निकालेको, दुधालु गाई भैँसी दुहुने बेला अरूले नदेखोस्, डाई लाग्छ किन भनेको, आफ्नो सपना, राम्रो राति देखेको राम्रो सपना अथवा आफ्नो योजना, कुनै विशेष योजना कसैलाई आफ्नै घरकालाई पनि नसुनाउनु है हुँदैन किन भनेको, दाहिने हातले दान दिएको देब्रे हातलाई थाहा नहोस् है किन भनिएको रहेछ। यसरी एकतिरबाट सोच्यौँ। अब फेरि अर्को विपरीत पक्षबाट पनि हेरौँ न। अर्कोतिरबाट विचार गर्दा राणाहरूले रैतान अथवा रैती जनताका छोराछोरी पढ्ने स्कुल किन खोल्न नदिएको? दलित भनिएका जातिले र उपल्लो भनिएका जातिका पनि आइमाई मान्छेले नीतिशास्त्र ज्ञानका कुरा पढे भने जिब्रै थुत्ने, सुने भने राङ पगालेर कानमै हालिदिने र झिर तताएर कानमा बिरोल्ने किन भनेको रहेछ? उत्तराको गर्भमा कौरवहरूबाट किन आग्नेयास्त्र आक्रमण भएको रहेछ? मानिसलाई अरू कोही अघि बढेको, अरूले प्रगति गरेको, अरूले जितेको मन पर्दैन, यस्तो देख्न पनि चाहँदैन रहेछ। आफ्नै भतिजोले काका म शाखा अधिकृतका लागि लोकसेवा तयारी गर्दैछु भन्यो भने काकाले कि त हाँसेरै उडाइदिन्छ, कि नपत्याए झैँ गर्छ, अथवा के के नै गरेँ भन्दो हो भनेर ओठले प्र्याउँछ आफ्नै काका पनि। कमल फुलेपछि भने सबैको मन आकर्षित हुन्छ है। हिलाम्य पानीमा रहेको कमलको बोटले कति दुःख सहेको हुन्छ। एउटी आमाको प्रसव पीडापछि मात्र सन्तानको जन्म हुन्छ। फलाम वा अरू कुनै धातु आगोमा जलेपछि मात्र चम्किलो हुन्छ, थप चम्किलो हुन्छ। सूर्यले आफू झुल्किनु अघि कसैको ढोका म आउँदैछु भनेर ढकढक्याउँदैन, तर घाम लागेपछि सबैले स्वागत गर्छन्, उपभोग गर्छन्। आफ्नो योजना अरू मानिसलाई बताउँदा त्यति बेला त राम्रो माने झैँ गर्छन्, तर कतिखेर चाँजो खुस्काइदिने हुन् पत्तो हुँदैन।
किनकि विभीषण त आफ्नै दरबारमा हुँदो रहेछ, आफ्नै घरमा हुँदो रहेछ। उता जसरी भए पनि रावण मार्नै पर्ने भन्ने दायित्व लिएर लङ्का पुगे पनि रावणले त सीता खोज्न मात्रै आएको भनेर बताए। फेरि बाटैमा लुकेर बाली पनि मारे। परिणाम आएपछि भने दुनियाँ जित वा सफलताकै जय जयकार गर्छ, बस जसरी होस् सफल बन्नुपर्ने रहेछ। मर्यादा पुरुषोत्तम मानिएका रामले आफ्नी प्यारी गर्भवती पत्नी सीतालाई विद्वान वाल्मीकिको आश्रम नै किन पठाए? सायद गर्भ र शिशुमाथि दरबारमा कुनै खतरा थियो कि? त्यागेको भए वाल्मीकिकै आश्रममा किन? बौलाको पनि रिस गर्छ है मानिसले। अलिक रिस नगर्ने वा नरिसाउने भनेको त मुर्दालाई मात्र रहेछ। त्यसैले कतिपय मानिसहरू समाजमा उत्कृष्ट बन्ने अवसर नपाएपछि चित्त एकाग्र पार्न वा कुनै काममा ध्यान दिन अवरोध भएपछि एकान्तमा बसेर चिन्तन गर्न श्मशान घाट वा मुर्दा जलाउने वा गाड्ने ठाउँ चिहानमा गएर तपस्या, ध्यान, चिन्तन गरेको सुनिन्थ्यो, पढिन्थ्यो। कतिपयले त यसरी पनि सफलता पाएपछि त श्मशान घाट अथवा चिहानमा त तर्साउँछ पो भनेर त्यहाँ जानबाट पनि रोक्न अथवा निराश बनाउने काम गरियो। आर्यघाट लगायतका घाटहरू, चिहानहरू, कब्रिस्तानहरू सबै ठाउँमा वरिपरि मानव बसोबास छ त। कम्तीमा त्यहाँ काम गर्नेहरू पनि त्यहीँ बस्छन् त। खोइ त कहिल्यै तर्सायो भनेका छैनन्। डराउने त जिउँदोबाट पो हो त, मरिसकेकासँग के को डर? यो पनि अरूलाई सफल भएको देख्न नचाहेकै कारणले मरेकाबाट डर देखाएर आतङ्कित बनाएको हो कि? सफल हुन एकोहोरो र कडा परिश्रमी नै हुनुपर्ने रहेछ। दुनियाँका सफल मानिसको जीवनी पढ्दा यस्तै यस्तै पाइन्छ। कसले के भन्छ होइन, जसुकैले जेसुकै भनोस्, कसैले गनोस् कि नगनोस्, बादलभित्रको घामलाई बादल फाटेपछि कसले छेक्न सक्छ? आज दुनियाँमा धन कमाएका, नाम कमाएका, नयाँ आविष्कार गरेका, फरक तरिकाले काम गरेका सबै नै आफ्नो समयका एकोहोरो अथवा अर्धबौला नै हुन्। देशका वा विदेशका सयौं हजारौं व्यक्तिलाई उदाहरण स्वरूप लिन सकिन्छ। समय मिलेमा तिनको चर्चा अलग्गै गरौँला। जे होस्, दुनियाँ आफूले सफलता नपाउँदा जति धेरै चिन्तित हुन्छ, त्योभन्दा हजारौं गुणा बढी पीडा अरूले सफलता प्राप्त गरेको देखेर हुन्छ। तसर्थ सफल नभएसम्म भित्री योजना कसैलाई नभन्नु नै उचित रहेछ है। सफल भएपछि त सबैभन्दा धेरै खोइरो खन्नेहरू नै सबभन्दा पहिला गोहीका आँसु झार्दै बुके लिएरै आउनेछन् र भन्नेछन्, यो त खुसीको आँसु हो हजुर, मैले तपाईँका लागि फलान ठाउँमा यसो गरेँ, फलानु शक्तिपीठमा भाकलसम्म गरेँ भन्न पनि पछि पर्दैनन्। मनमनमा थाहा छ थाहा छ भन्दै बुके समाउनु पर्ने हुनसक्छ है। अङ्ग्रेजीमा एउटा भनाइ पनि छ, hidden your dream before action, work hard and privacy. धन्यवाद। मैले यो आलेख अगस्त 26, 2022मा लेखेर तयार गरेको थिएँ। आज यहाँहरू समक्ष यो श्रृङ्खलामा प्रस्तुत गरेको छु। कस्तो लाग्यो कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला र मन परे लाइक सेयर गर्नुहोला र अरूलाई पनि यो कुरा जानकारी गराउन उचित आवश्यक छ भने त्यो पनि गर्नुहोला। र यदि च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। सुनिदिनुभयो समयको लागि हार्दिक आभारी छु। प्रिय मन, आदरणीय मन, हार्दिक नमन।